Welcome to my YouTube channel पारा है फेरि।
वाह क्या मुस्कुराहट है।
आज चाहिँ न्यु इयरको दिन होइन, ट्याक्क लगाएर हामीले चाहिँ अलिक थोरै स्पेसल गराउँ नि त आजको दिनलाई भनेर चाहिँ ट्याक्क लगाएर बनाउँदैछौँ। ट्याक्क पकौडाको लागि रेडी हुँदैछ, यहाँ आलु चिप्सको लागि रेडी हुँदैछ, गाजरहरू हाम्रो चिकन चिल्लीको लागि पनि रेडी हुँदैछ, सामानहरू यहाँ छ, हाम्रो थुक्पाको लागि पनि रेडी हुँदैछ है।
अच्छा।
अनि पास्ताहरू यहाँ छ, टमाटर भयो, टमाटर तेल त्यहाँ छ,
ठीक है, समझ गया।
अरू सामानहरू चाहिँ बन्दैछ। कृपया हामी मेरो रेसिपी देखाउँछु ल अहिले है त। ल
ये क्या है?
क्या? अब हामी चाहिँ बनाउन गइरहेको छौँ पकौडा, त्यसपछि हामी रोस्टा बनाउनेछौँ है। हाम्रो मासु चिकन रोस्टाको लागि मासु चाहिँ यता छ, यो चाहिँ अलि त फ्रिजमा हाले हुन्छ, त्यो भएर चाहिँ बोइल गर्नुपर्ने हुन्छ। अनि हाम्रो पकौडी पाक्दैछ। ट्याक्कै लगाएर म तपाईँलाई के के बनाउँछु म, अनि के के हामीले इन्जोय आज के के गर्छौँ भनेर तपाईँलाई ट्याक्कै लगाएर सबै म सेयर गर्नेछु। त्यसैले गाइस किप वाचिङ। ओके
ओके।
पारा। अब चाहिँ हाम्रो चाहिँ आउँछ त्यसको पालो, के अरे रोस्टाको पालो है। यसले हाम्रो थोरै बेसार यस्तो भन्नु पर्दैन, अलि यता लगाउनु सोले। खासै हामी त्यस्तो सेफ चाहिँ होइन होइन, तर गाउँले पारा ट्याक्क लगाएर आफूले काम चलाउवाला बनाउने भयो। मसला पकाउनु ए नुन त हाल्नै बिर्सेछ यार। ल अब चाहिँ सुरु। पानी धेरै छ नि त यसमा। पानी छोड्ने भयो क्या यसले यार। ए त्यसै त्यसै म हाल्छु, म हाल्छु, म हाल्छु, मैले हात हालेको छु त्यो। यसलाई चाहिँ छोडिदियो यसको पालो। यसलाई पकौडी हालेको गरौँ न यसलाई। हाम्रो आधी पकौडी चाहिँ पाकिसक्यो गाइस, अब चाहिँ अझै आधी बाँकी छ। खासै चाहिँ आउँदैन है, तर हल्का हल्का है, हल्का हल्का जस आफ्नो घरमा बनाएको सिप यहाँ आएर काम लागिरहेछ, अरू सिप त छैन होइन। खालि नआएर सिप लाग्ने भनेको खानालाई मात्रै हो, अरू बेला त होइन। जस्तो हुन्छ तितो तितो जस्तो पनि जमाउने हो। पकौडा चाखो कस्तो गरेको छ हे भगवान्, के भन्छ, पल्लोपट्टि पल्लोपट्टि। यसले अलि खासै आउँदैन, आउनु त तपाईँ पकौडी कस्तो भएको छ सानो होइन। जे जस्तो भयो भने घरमा सिकाएर त काम लाग्नुहुन्छ कि मिठो भयो गाइस। ट्याक्क लगाएर हजुर पनि इन्जोय गर्नुहोस् आएर, हामी पनि इन्जोय गर्छौँ। लेट्स यो अगाडिको अरू भिडियोहरू चाहिँ आउने नै छ। हजुरहरूले नयाँ वर्षको उपलक्ष्यमा ट्याक्क बनाएर खानुहोस्, के खान मन लाग्छ है, आफ्नो मनले चाहेको खानेकुराहरू चाहिँ खानुपर्छ। र फेरि अबको भिडियो चाहिँ हजुरको लागि बाँकी नै छ, अरू भिडियोहरू आउने नै छ। त्यसको लागि आज चाहिँ साथै हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब आउने दिनहरूमा सबैजनालाई एकदमै राम्रो हुनेछ भन्ने आशाका साथ अब हाम्रो त यस्तै हो होइन, खाडेको जीवन ट्याक्क लगाएर अलिअलि राम्रो भन्ने कुराहरू भइरहन्छ, तर बेस्ट चाहिँ हुँदैन जहाँसम्म लाग्छ मलाई। अब ठिक छ, अब पकौडी चाहिँ खाउँ त। एकदम मिठो भएको छ गाइस होइन, अलिक सिलाउनु सिलाउनु आँटेछ, किनभने अब ढिलो हुँदैछ नि त सबै कुराहरू पकाउनलाई म्यानेज गर्नु। यता हाम्रो रोस्टा पाक्दैछ, यता पकौडी पाक्दैछ। आधी लगभग जो सकिनु सकिन आँटिसक्यो पकौडी चाहिँ, अरू बाँकीहरू बनाउनु पर्ने चाहिँ बाँकी छ। Keep watching guys. हाम्रो सलादहरू रेडी भइसकेको छ है। यो चाहिँ चिकन चिल्लीको लागि, यो पनि चिकन चिल्लीको लागि, यिनीहरू चाहिँ मासुको लागि हो है। अनि ट्याक्क लगाएर कस्तो हुन्छ रेसिपी। अनि यहाँ फेरि हाम्रो भइरहेछ ट्याक्क लगाएर चाउमिन, अघि अलिक थोरै बचिरहेको थियो, यो थुक्पाको लागि हो है। हेलो हेलो, अब चाहिँ म बनाउन गइरहेको छु थुक्पा होइन। ट्याक्क लगाएर थुक्पामा अलिक थोरै थोरै पास्ता पनि मिसाएको छ है होइन। ट्याक्क लगाएर हेरौँ न कस्तो हुन्छ। यो खुर्सानी चाहिँ यो फेरि किन त्यत्रो खुर्सानी हाल्न लगाएको भन्नु होला, त्यो चाहिँ यो डब्बा नभएर चाहिँ डब्बामा राख्ने भनेर चाहिँ यहाँ राखिरहेको हो, त्यो भएर हो। थुक्पाको लागि सामग्रीहरू यहाँ छ। तर यो चाहिँ मैले चिकन चिल्ली बनाउनको लागि गराएको थिएँ, तर चिकन चिल्ली नबनाएर थुक्पा, चिकन थुक्पा बनाउने भन्ने कुरो भयो। त्यो भएर अरू सामानहरू चाहिँ बनाएर ट्याक्क भित्र गइसक्यो है। ल गाइस, हाम्रो चाहिँ ट्याक्क लगाएर थुक्पाको लागि रेडी भइसक्यो। यो चाहिँ यहाँ छ आलु चिप्स, रोस्टा भइहाल्यो, यो पकौडी भइहाल्यो। अब त्यसपछि चाहिँ हाम्रो न्यु इयरको ट्याक्क लगाएर तयारी भइसक्यो होइन। ट्याक्क खानपिन पनि सबै रेडी भइसक्यो। गोपाल सर अलि नजिक आउनु त, म तपाईँलाई ट्याक्क लगाएर हाम्रो खानपिन रेसिपीहरू के के पाएको ट्याक्क लगाएर तपाईँलाई सेयर गर्छु है त। ल, सुरुमा चाहिँ मैले यतातिरको हाम्रो ग्रेभीवाला मासुबाट है, अब खसीको मासु त भन्न नमिल्ने होइन, तर जे जस्तो भयो भने ग्रेभी मासु छ यहाँनिर छ। अब यो बनाउनु खोजेको त यो अलि अर्कै हो, तर बन्न चाहिँ अर्कै बनेको छ। ठिक छ, जे पनि चल्छ। यो भयो हाम्रो यो आलुको चिप्स, अनि यहाँनिर अचार, अनि यहाँनिर पकौडी, यहाँनिर पनि त्यही छ। अरू चाहिँ हाम्रो यो जिउ भयो, सेभेन अप भयो। अब हामी चाहिँ हेरौँ न कस्तो हुन्छ, let's चाहिँ खाएर टेस्ट गर्छौँ सबैले तपाईँलाई।